खरसाङको टाँडे भिर भन्दा भयो यसलाई।
निकै हाइटमा आइसक्यो साथी हो। अन्त यो चाहिँ हाम्रो टिभी टावर। ऊ निम आउँदैछ। आमामामा, यो म चाहिँ कहाँ? आमामामा, के हो? तिमी त आधा घन्टा ढिलो छौ त। बाटो चाहिँ दामी छ साथी हो। साथी, फाइनली हनुमान टप आइपुग्नु आँट्यो। जय हनुमानजी, हेर्नुहोस् है हनुमानजी। लु साथी, आज सङ्क्रान्ति हो, बिहान बिहानै अब यो चाहिँ खानुपर्ने, यो खाइकन चाहिँ आज हल्का बाहिर निक्लिँदैछु सङ्क्रान्तिको घुम्नु लागि।
साथी, पहिलाको जस्तो आजकल बाइकमा घुमाइ हुँदैन, किनभने सबै जग्गा एक्सप्लोर गरिसके अनि टाढो फ्यामिलीले जानु दिँदैन। जानु दियो भने पनि साथीहरूसँग टाइमै मिल्दैन। साथीहरू बिना फेरि मलाई एकदमै घुम्नु मन लाग्दैन हो, इन्जोय फन नै हुँदैन। यस्तो लाग्छ बाँदरको पुच्छर लौरो न हतियार। र यो घुमाइ पनि अब कति पो होला, आउँदो 10 साल 12 सालसम्म मात्रै हो। त्यसको बादमा त त्यही हो साथी हो, फेरि बुढापाको मार अनि दाँत हुँदा नै मासु खानुपर्छ भनेर चाहिँ साथी हो, आज सङ्क्रान्तिको दिनमा साथी निमसँग हल्का घुमाइ निक्लिँदैछु। साथी अमरलाई पनि भनेको थिएँ, बिचरा अमर चाहिँ अलिकति भ्याएन, तर हामी दुई भाइ चाहिँ निक्ल्यौँ है आज सङ्क्रान्तिको दिनमा। त्यही तपाईँलाई देखाउँदैछु ब्लगमा।
निमको त राइड साह्रो राम्रो थियो त, कति ढिलो बाफ। मैले उसलाई मेरो रोनिन दिएको थिएँ, चलाऊ आज भनेर। म चाहिँ उसको बाइक लिएर आएँ यहाँसम्म। यहाँ हेर्नुहोस् त माथि खरसाङ क्या दामी देख्दैछ है। आमामामा, के हो? तिमी त आधा घन्टा ढिलो छौ त। गुड मर्निङ साथी, हेप्पी मकर सङ्क्रान्ति। पछिपट्टि देख्नु हुँदैछ खरसाङको टावर देख्दैछ हो। आज चाहिँ मकर सङ्क्रान्तिमा हल्का तरुल सरुल खाएर म र मेरो साथी निम चाहिँ हल्का राइड गरौँ भनेर निक्लेको। राइड चाहिँ अब कहाँ गर्ने, अब छेउछाउमा सब त तपाईँहरूले घुमिसकेको, हामी पनि घुमिसक्यो, तर पनि एक दुईवटा ठाउँ चाहिँ खरसाङको डाउ हिलतिर जाने, त्यहाँदेखि एउटा एक ठाउँ छ अरे, त्यो ठाउँ पनि आज भिजिट गर्नु पर्यो भनेर सोचेको छु।
हिडन
सो तपाईँहरूलाई पनि त्यो जग्गा देखाउने छु, एक्सप्लोर गर्नेछु है। अनि मेरो साथी निम चाहिँ
ल, आजको मकर सङ्क्रान्तिको राइड हल्का लोकल दुई भाइको सल्लाह भएर अचानक हो। त्यहाँदेखि अब डाउ हिलसम्म जाने भन्दैछ, त्यहाँदेखि अब कहाँ हिडन प्लेसहरू छ भन्दैछ।
एउटा छ अरे हौ।
जानु पर्यो, अब एक्सप्लोर गर्नु पर्यो।
साथी, फाइनली हनुमान टप आइपुग्नु आँट्यो। आइपुगेँ साथी हो। I love Kurseong लेखेको। निम पनि आउँदैछ। कस्तो छ उकालो?
उकालो चाहिँ हेभी रहेछ।
उकालो कस्तो छ अरे?
बाइकले बिचरा एक नम्बरमा जोडी।
उकालो छ नि त है, राम्रो उकालो छ। धेरैपल्ट देखेको ठाउँ I love Kurseong लेखेको। यहाँ चाहिँ हनुमान मन्दिरले गर्दाखेरि मन्दिरको भिजिट पनि गर्ने मान्छेहरू आउँछ हो। अनि हनुमानजी चाहिँ एकदम भव्य रूपमा छ। यहाँदेखि खरसाङको भ्यू पनि एकदम दामी छ साथी। जय बजरङ्ग। यहाँ चाहिँ एकदम सानो हनुमानजी। अब चाहिँ तपाईँलाई म ठुलो हनुमानजी देखाउँछु। जय हनुमानजी, हेर्नुहोस् है हनुमानजी। यो चाहिँ भव्य रूपमा ठुलो हनुमानजी छ। अनि यहीँदेखि
ब्युटिफुल खरसाङ देखाउँदैछु।
एकैछिनमा अब उज्यालोदेखि अँध्यारो हुन थाल्यो। घामलाई छोपेछ बादलले। हेर्नुहोस् है, घामलाई छोपेको बादलले। अब जस्तो यो बादल हट्छ त्यस्तै घाम आउँछ होला है। यी घाम आउनु थाल्दैछ, घाम आउनु थाल्दैछ अब हो। कस्तो दामी हेर्नुहोस् त अहिलेको अहिले। लु साथी, सङ्क्रान्तिको दिनमा म र निम साथी चाहिँ एक चक्कर घुमौँ भनेर आएँ। निम चाहिँ यहाँ पहिलाबाट आएको रहेछ, म चाहिँ धेरैपल्ट आइसकेको थिएँ। ठाउँ चाहिँ दामी छ है।
फर्स्टचोटि दामी छ ठाउँ चाहिँ, उकालो पनि।
उकालो पनि राम्रो छ हो। तर यहाँदेखि जस्तो भ्यू चाहिँ खरसाङको कहीँदेखि देख्दैन। यो चाहिँ एकदम दामी,
यो चाहिँ फर्स्टचोटि देखेको, मतलब टपबाट चाहिँ अब खरसाङ चाहिँ तल।
दामी फुल रूपमा देख्छ है त्यो। यहाँ फोटो सेसन पनि चल्दैछ सबैको। यहाँदेखि उकालो यहाँ देख्दै गरेको स्कुल चाहिँ डाउहिल स्कुल होला है। त्यहाँ पनि जान्छु एकछिनमा। हामीहरू ठाउँ घुम्दै आउँदै थिएँ कि खोज्दै आउँदै थिएँ, तर त्यो ठाउँ चाहिँ पाएकै छुइनँ। हेर्नुहोस् न त्यो कहाँ हो। मैले एपिक सफर भाइको ब्लग हेरेर आएको। यस्तो उसले तार क्रस गरेर अरूको प्रपर्टी भन्दै थियो, पहिला इको पार्क जस्तो थियो। तर यहाँ हेर्नुहोस् त, प्रे फ्ल्याग भन्छ है यसलाई पनि। कस्तो दामी रहेछ यो ठाउँ। अन्त यहाँनिर पाइन ट्रीहरू रहेछ पुरै हो। मजाको ठाउँमा आइपुग्यो हामी कि। तर यहाँदेखि चाहिँ आगे ठाउँ छैन होला सायद। यो ओ गुम्बा होला है, हो कि है मोनेस्ट्री होला कि। तर यहाँ नो एन्ट्री लेखेको छ, सबै जग्गा नो एन्ट्री छ हो। यस्तो दामी छ हेर्नुहोस् न यहाँनिर। यहाँदेखि आगे जाने ठाउँ पो छ कि छैन कि छ कि, तर नो एन्ट्री छ है हो।
टिकट लिनुपर्ने रहेछ।
के गुम्बा हो यो? ए डुक्पा गुम्बा हो। ए दामी ठाउँमा आइपुगेछ। चल डुक्पा रिम्बुचे गुम्बा रहेछ कि। हामी यहाँसम्म आइपुगेछौँ। यहाँ आएर चाहिँ यति दामी लाग्यो नि, कस्तो दामी डुक्पा गुम्बा रहेछ कि गुरु रिम्बुचेको। अनि यो चाहिँ हामी रङ बाटोमा आएको रहेछु, तर पनि एउटा ठाउँ देख्नु पाएँ। अब चाहिँ उँधो अरे यहाँ अङ्कलले भन्नुभएको। अब मुनि गएर तपाईँलाई त्यो ठाउँ देखाउने कोसिस गर्दैछु। हेरौँ, मैले पनि एपिक सफर भाइकोबाट त्यो ठाउँ देखेको, अलिकति हिँड्नु पनि पर्छ हो। हेरौँ है पुग्छु कि पुग्दैन, जतिसक्दो तपाईँलाई देखाउने कोसिस गर्छु। तिम्रो त फुल छ त ट्याङ्क अन्त,
त्यही त झुक्काउँछ झुक्काउँछ।
हँ? म त फुल देख्दैछु ट्याङ्की त। साथी आउने बाटो चाहिँ यो हो। कहाँ कहाँदेखि खोज्दा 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 फाइनली दुई भाइ चाहिँ यहाँ आइपुग्यौँ कि। तर बाटो चाहिँ ठाउँ चाहिँ यही हो। यहाँदेखि उकालो जानुपर्छ, मजाको ठाउँ छ माथि। कहाँदेखि हो त्यो टाइममा पनि यहीँदेखि छिरेको जस्तो लाग्दैछ। हेरौँ। ओ बाइक राखिदेऊ, आऊ। अँ जाउँ न, आऊ। ट्याङ्क ब्याग पनि ल्याऊ त्यसो भए, कि ट्याङ्क ब्याग यहीँ छोड्छौ? हेलमेट ल्याउँ बाइचान्स हराइहाल्यो भने। हुन त त्यो टाइममा पनि प्राइभेट प्रपर्टी नै थियो। यहाँदेखि चाहिँ यतिको चाहिँ खुल्ला छ हो। यहाँदेखि हिँड्नुपर्ने कस्तो चाहिँ छ, के छ, यहाँदेखि के त्यो बाटोसँग जोड्छ कि जोड्दैन, कस्तो बाटो हिँडेको थियो मलाई थाहा पनि छैन अहिले त। बहुत पहिला ब्लग हेरेको, हेरौँ है। अलिकति हिँडेर उकालो कस्तो चाहिँ हुने रहेछ। यही बाटो होला हौ सायद, यही बाटो अलिक अप्ठ्यारो बाटै हिँड्दै थियो भाइ पनि। आम्बो आम्बो, यो बाटोसँग जोडिन्छ कि फेरि जोडेको छैन। अब ट्याङ्क ब्याग लियो भने ढुक्कै हुन्छ नि होइन भन त। उसको प्राइभेट प्रोपर्टीदेखि जहाँनिर बाटो बनाएको छ, यही बाटो होला हिँड्नुपर्ने चाहिँ, यही बाटो रहेछ। फाइनली साथी त्यो बाटोसँग चाहिँ यहाँ बाहिरकोदेखि जोडेको रहेछ। अब हामी उकालो लाग्दैछ। बाटो एकदम इजी रहेछ।
बाटो चाहिँ दामी छ साथी हो। अघिसम्म त्यो प्राइभेट प्रपर्टी भनेर चाहिँ देखेको ठाउँदेखि चाहिँ अब चाहिँ मजाको बाटो बनाएको छ। सायद हामीलाई पक्रिँदैन होला, पक्रिनु त। बाटो चाहिँ यति दामी रहेछ नि। निम पनि आउँदैछ पछि पछि हो। उकालो उकालो छु, कहाँ चाहिँ पुग्छ हेरौँ। बाटो चाहिँ ठाउँ ठाउँमा यसो बस्ने ठाउँ पनि छ रहेछ हो। हिँडिरहेको छु यसरी, मजा आएको छ हेर्नुहोस् नि। तर यो ठाउँ चाहिँ कतिलाई थाहा छैन होला, मैले पनि युट्युबमा हेरेर आएको, हिँडिरहेको छु। तर यो ठाउँ कहाँ चाहिँ पुग्छ के हो। माथिदेखि चाहिँ दामी भ्यू देख्दै थियो त्यो भाइको युट्युबमा चाहिँ। अब कहाँसम्म पुग्ने के हुने हो, आगे देखाउँला साथी। फेरि पनि साथी हो, तपाईँलाई मकर सङ्क्रान्तिको हार्दिक शुभकामना। अनि हामी चाहिँ मकर सङ्क्रान्तिको दिनमा दुई भाइ चाहिँ यस्तै ठाउँ जङ्गलहरूको भिरालो ठाउँ हुँदै हुँदै अघि बढ्दैछु। अघि चाहिँ राम्रो भ्यू छ भनेर मलाई आशा छ। हेरौँ है कहाँसम्म पुग्ने हो। निकै हाइटमा आइसक्यो साथी हो। अब चाहिँ फाइनली त्यो भ्यू देख्छ जस्तो लाग्दैछ, किनभने यहाँदेखि यति दामी दामी भ्यू देख्दैछ नि। आमामामा, कहाँदेखि कहाँ कहाँ देख्दैछ हो। हेरौँ है। यहाँदेखि देख्दै गरेको बाटोहरू चाहिँ तिनधारेबाट खरसाङ आउने बाटोहरू होला त्यस्तो लाग्दैछ मलाई। उकालो यति छ, हेरौँ कति चाहिँ उकालो हुने हो अझै। आउनु आउनु आँट्यो होला, टपमा आइपुग्यो अब चाहिँ। आइपुग्नु आँट्यो अब चाहिँ।
आइपुग्नु आँट्यो।
आइपुग्यो अब, आइपुग्नु आँट्यो भन्छु, झन् सिँढी चढेको चढेको छ। त्यहाँदेखि त्यहाँ, त्यहाँदेखि त्यहाँ निकै हाइटमा आइसक्यो साथी अहिले चाहिँ हामीहरू। कति उकालो हिँड्छ। फाइनली अब चाहिँ आइपुग्नु आँटेँ। थाकेँ कि थाकेन हौ? यही रहेछ फाइनल, यहाँदेखि चाहिँ फिनिसिङ रहेछ यहाँ हेर नि हो। फाइनली ठुलो ढुङ्गा रहेछ एउटा। अन्त के के रहेछ भने के हो र है, भ्यू रहेछ। यहाँदेखि चाहिँ के के देख्छ होला हेरौँ है। डस्टबिनहरू पनि रहेछ है मैला फ्याँक्नको लागि। ए यहीँ रहेछ फिनिसिङ चाहिँ। वाउ, यही ढुङ्गामा फिनिसिङ। अनि यहाँको भ्यू हेर्नुहोस्, यहाँदेखि सुरु भएर चरारारारारा। कति हाइटमा चाहिँ आएछु। माथि चाहिँ एउटा यो ढुङ्गा मात्र रहेछ। यहाँबाट पनि छ बाटो, कहाँ पुग्छ होला हल्का हेरिदिइराखौँ है, के देख्ने रहेछ यहाँदेखि। अलिक यस्तो बाटो रहेछ, कुरो कुरो भएको, कोही पनि नगएको होला, जानु पनि हुँदैन भाइ। के रहेछ यहाँ चाहिँ, सानो यस्तो ठाउँ रहेछ स्पेस, फेरि झाडी जङ्गलहरू पो रहेछ त। आम्बो, उफ, यही रहेछ। लु साथी हो, माथि चाहिँ यस्तो रहेछ है। फाइनली हामी यहाँसम्म आइपुग्यो। अनि अब यो ढुङ्गामा पनि चढिदिउँ न, अब कस्तो चाहिँ रहेछ। यहाँसम्म त आइपुगिहालेँ। ढुङ्गामा पनि बसेर हल्का तपाईँहरूसँग गफसप दिउँला। यो सबसे टुप्पो चाहिँ यही रहेछ। बाबा, हँ? चढ्दिनँ, कहाँ चढ्नु र, यही हो यतिमा। यो हेर्नुहोस् है, हाइस्टले अब चाहिँ हामी चाहिँ यहाँको अब तेन्जिङ शेर्पै भइरहेको छु। यहाँ आउनु नि। हेलो साथी हो, हामी दुई भाइले चाहिँ बहुत मेहनत गऱ्यौँ आज। बाइक उँधो राखिकन करिब कति किलोमिटर छ होला हौ निम?
कति होला?
कति जस्तो होला?
1.5 1.5 1.5 1.75 छ होला है। 1.5 जस्तो छ होला हौ। उकालोले गर्दा हामी अलिक लामो लागेको। जेसुकै होस्, आजको सङ्क्रान्तिको प्लान चाहिँ दामी नै भयो। एउटा हिडन जग्गा जो थुप्रोलाई थाहा छैन यहाँको ठाउँ कस्तो रहेछ भनेर। मैले पनि एउटा भाइको हाम्रो के अरे एपिक सपर भाइको ब्लगमा देखेरै म यहाँनिर आउने इच्छा चाहिँ थियो बहुत दिनदेखि। यो ठाउँ चाहिँ कस्तो रहेछ म पनि घुमौँ भन्ने इच्छा थियो। आज चाहिँ पुरा भयो साथी निमसँग। ह्याप्पी मकरान्ति तिमीलाई पनि।
तिमीलाई पनि ह्याप्पी मकर सङ्क्रान्ति।
ह्याप्पी मकर सङ्क्रान्ति भइसक्यो।
सोचेको
नभएको बिहान बिहानै अलिअलि तरुल खाएर आएको, पानी पनि च्यापाक च्यापाक भइरहेछ। सिमल तरुल खाएको थियो अलिकति। हँ? दामी देख्दैछ हौ भ्यू चाहिँ। जेसुकै होस् मजा आयो यहाँ चाहिँ। यहाँदेखि डाउन हुँदैछु। के भयो टाइम नि मैले?
अहिले 1 बजे भनौँ।
अहो 1 बजिसकेको छ है साथी हो। अब चाहिँ हामी यहाँदेखि फर्किँदैछु। यहाँ चाहिँ मेरो जिउमा चाहिँ पुरा पसिना पसिना भएको थियो, सबै खोलिकन अब पसिनाहरू पुछ्यो हो, फेरि लुगा लगाइकन हिँड्दैछु। निकै माथि थियो नि त, पसिना चाहिँ राम्रो आयो। भ्यू पनि दामी रहेछ हो। अब सिँढी सिँढी फर्किँदै फर्किँदै अब चाहिँ डाउहिलपट्टि लाग्दैछु। अनि 1 पनि बजिसकेको छ। यसो के के खानुपर्ने चाबर चिबिर, मेन चिज चाहिँ पानी खानुपर्छ साथी हो।
छोडिएन होला,
केही छोडिएन होला। अनि आएको बेला चाहिँ तपाईँहरू यहाँ आउनुभयो भने चाहिँ पानीको बोतल चाहिँ लिएर आउनु होला, किनभने हिँड्दा हिँड्दा तिर्खा लाग्दो रहेछ हो। पानी पिउनु सक्नुहुन्छ। अन्त पानी पिइसकेर चाहिँ त्यो बोतल चाहिँ ठाउँ ठाउँमा गार्बेज पोइन्ट जस्तो बनाएको छ, डस्टबिन जस्तो, त्यहाँतिर हाल्नु होला, जहाँ पाए त्यहीँ नफ्याँक्नु होला हो। मान्छेहरू त जबसम्म आउँदैन त्यो ठाउँ चोखो हुन्छ कि राम्रो पनि लाग्छ, प्राकृतिक पनि हुन्छ। तर फेरि आउन थालेपछि त फेरि घवाडा गरिदिन्छ नि, रक्सी पिउनेहरूको अड्डै बनिहाल्छ, कसै चिजको अड्डा बनिहाल्छ। अन्त दुनियाँभरको गिलास बोतलहरू थुप्रिरहेको हुन्छ। लु साथी, अब चाहिँ तपाईँलाई डाउहिल गएर देखाउँछु है। ठाउँ चाहिँ के अरे?
खरसाङको टाढे भिर भन्दा भयो यसलाई।
साथी, हाम्रो निम साथीले भनेको यो चाहिँ खरसाङको टाढे भिर भन्दै थियो हो। मैले पनि अब हेडन जग्गा भनेर स्टार्टिङ गरेको थिएँ, तर यहाँ भर्खर सानसानो भाइहरू आएको थिएँ, भाइहरूलाई सोद्धा चाहिँ यो ठाउँलाई चाहिँ के भन्छ अरे नि?
हेभन।
हेभन भन्छ अरे। एउटा अब स्वर्ग जतिको छ नि होइन, बाटोहरू टपमा पुगेपछि जो भ्यू देख्छ उयो देख्छ, एक्चुली चाहिँ हेभनै रहेछ यो चाहिँ साथी हो। दामी लाग्यो है नि, दामी छ। जेसुकै होस्, आज मकर सङ्क्रान्तिमा चाहिँ हामी हेभन पनि घुम्न आएकै रहेछ।